नमस्कार। आज हामी पडकास्टमा चर्चा गर्नेछौँ जेनजी आन्दोलनपछि अब के, अबको बाटो के। एउटा चर्चित भनाइ छ, कहिलेकाहीँ दशौं वर्षमा केही पनि हुँदैन अनि कहिलेकाहीँ चाहिँ एक युगमा एक दिन यस्तो आइपुग्छ जुन दिनभित्र दशौं वर्ष हटाउन सक्छन्। कवि गोपाल प्रसाद रिमालका अमर शब्दहरू छन्, एक युगमा एक दिन एकपटक आउँछ, उलट पुलट हर थोक सब थोक बदलिदिन्छ त्यसले। बितेको सोमबार र मङ्गलबार जे भयो त्यो दोहोऱ्याउन चाहन्न म। दोष कसको कति थियो त्यो हिसाब किताब कुनै अर्को दिन गरौँला। निहत्था जेनजीको जुलुसमा पाशविक र हिंसक तरिकाले गोली हानेको क्रूर विषयमा पहिला नै सामाजिक सञ्जालमा लेखिसके, यहाँ दोहोऱ्याउन पनि चाहन्न। सोमबारका दिन अस्पतालभित्रसम्म टियर ग्यास हान्न सक्ने, गोली पुर्याउन सक्ने नेपालका सुरक्षा निकायहरूले मङ्गलबारको दिन चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवनलाई आगो लगाउने भिड आउँदा किन रक्षा गर्न सकेनन्, गरेनन्, चाहेनन् वा सक्ने अवस्था नै थिएन? यो विषयमा पनि म आज प्रवेश गर्न चाहन्न। हिजो के भयो त्यसको विश्लेषण कुनै अर्को दिन गरौँला। आज चाहिँ अब के गर्नुपर्छ त्यस विषयमा केन्द्रित हुन चाहन्छु। आज मूलत नेपाली सेनाले कमान सम्हालेको छ। त्यसैको सन्दर्भमा एक सैन्य अधिकारीलाई मैले आजै भनेको कुरा यहाँ सेयर गर्न चाहन्छु सार्वजनिक रूपमा। मेरा विचारहरू। मेरो विचारमा नेपाली सेनाको इतिहास भनेको पाकिस्तानी सेनाको इतिहास जस्तो होइन। पाकिस्तानी सेना पाकिस्तानको राजनीतिमा हमेसा प्रत्यक्ष वा परोक्ष रूपले संलग्न रहेको हुन्छ। यसको लामो परम्परा छ। पाकिस्तानमा सेनालाई त्यहाँको मिडियाले अथवा राजनैतिक नेताहरूले पनि राजनैतिक माहौल तातेको बेला सेना नभनेर स्ट्याब्लिसमेन्ट भनेर सम्बोधित गर्छन्। अलिकति सानो स्वरमा गल तो इस्ट्याब्लिसमेन्ट की है जी भन्छन्। गल भनेको पाकिस्तानी भाषामा, पन्जाबी भाषामा भनौँ अझ, भारतको पन्जाबमा पनि पाकिस्तानी गल शब्दको अर्थ हुन्छ। कुरा त इस्ट्याब्लिसमेन्टको हो नि। नेपालमा त्यस्तो होइन, हाम्रो सेनाको इतिहास त्यस्तो होइन। नेपाली सेनामा आज केही गण यस्ता पनि छन् जसको इतिहास नेपाल एकीकरण हुन अघि पृथ्वीनारायण शाहको पालादेखि एउटा लामो परम्परा छ नेपाली सेनाको। सायद त्यसैले होला जेनजी आन्दोलनपछि प्रधान सेनापतिले दिनुभएको वक्तव्यमा त्यसको पृष्ठभूमिमा पृथ्वीनारायण शाहको तस्बिर थियो। त्यो तस्बिर पहिलोपटक राखिएको होइन, नेपाली सेनाका प्रधान सेनापतिको कार्यालयमा त्यो लामो समयदेखि राखिएको छ। त्यस बखतदेखि अहिलेसम्म नेपाली सेनाले एउटा न्यूनतम मर्यादा कहिले छोडेको छैन, त्यो लाइनहरू क्रस गरेको छैन। त्यो मर्यादा भनेको नेपाली सेनाले राजतन्त्र हुँदा राजतन्त्रको आदेशमा वा प्रजातन्त्र लोकतन्त्र हुँदा तत्कालिक निर्वाचित सरकारको निर्देशनमा चल्ने परम्परा छोडेको छैन। पोलिटिकल कन्टेक्स्टमा भन्ने हो भने सिभिलियन सुप्रिमेसीको आदेश मान्ने परम्परा छोडेको छैन। यो अघि मैले तपाईँलाई पाकिस्तानी सेनाको सन्दर्भको एउटा सिम्बोलिक, एउटा मेटाफर तुलना गरेर यहाँ भन्दैछु। नेपालमा नेपाली सेनाले आफ्नै नामले शासन गरेको रेकर्ड छैन, जस्तो उदाहरण विश्वका कैयौँ देशहरूमा छ। कु गरेपछि, सत्ता पलट गरेपछि। पाकिस्तानमा नागरिक सरकार भएको बखतमा पनि सेनाको छायाबाट त्यहाँका सरकारहरू बिरलै यदा कदा मात्रै मुक्त भएका हुन्छन्। Their shadow looms large भन्छन्। यो पाकिस्तान भनेर मैले कुनै देश विशेषलाई भनेको होइन, एउटा मेटाफरको रूपमा प्रयोग गर्न सकिन्छ। सेनाको राजनीतिमा र राज्य सत्ता सञ्चालनमा गहिरो पकड भएका अन्य देशहरू पनि छन्।
नेपालको इतिहासमा आजसम्म त्यस्तो भएको छैन जहाँ सेनाको भूमिका अग्रभागमा बस्ने प्राइमरी जस्तो देखियोस्। नेपालमा आजसम्म त्यस्तो भएको छैन। नेपाली सेनाले आजसम्म कि त राजतन्त्रको आदेश मानेको छ कि निर्वाचित सरकारहरूलाई मानेको छ, त्यसका वैधानिक र संविधान सम्मत आदेशहरूलाई मानेको छ भनौँ। तर अहिले हिजो आज नेपाली सेनाको तर अहिले हिजो आज नेपाली सेनाको भूमिका सामान्य छ भन्नु गलत हुनेछ। असहज परिस्थितिमा सेनाको भूमिका सहज हुने कुरा पनि भएन। यसलाई तपाईँ दुवै कोणबाट हेर्न सक्नुहुन्छ। अहिले जुन नेपाली सेनाले भूमिका निर्वाह गरिराखेको छ त्यो सामान्य परिस्थितिको भूमिका होइन। तर सवाल उठ्छ, के नेपालमा अहिले पहिलो पटक सेना आफै फ्रन्टमा आएको हो? परम्परागत पोलिटिकल कुसन फ्याँकेर नेपाली सेना सिधै फ्रन्टमा आएको हो? यो सवाल मैले नेपाली सेनाका एक उच्च अधिकारीलाई बताउँदा उनले मलाई भने, कोट, हाम्रो जुन परम्परा थियो हामी त्यसैमा कायम रहनेछौँ, त्यसैमा कायम छौँ, रहनेछौँ। यो अवस्था हामीले चाहेर आएको पनि होइन, हामीले गरेर आएको पनि होइन, हाम्रा कारण आएको पनि होइन। तर अब आइहालेपछि शान्ति, सुरक्षा र निकास त दिनै पर्यो। अब हामी चाहन्छौँ देशमा यथाशीघ्र अन्तरिम सरकार बनोस्, निर्वाचन होस्, नवनिर्वाचित सरकारले सत्ता सम्हालोस्, देशवासीहरूले यो काममा सहयोग गरौँ, हामी आफ्नो सामान्य ड्युटीमा फर्कौँ, हाम्रो चाहना यति मात्र हो। अनकोट। यो मलाई एक सैन्य अधिकारीले बताएको कुरा सेयर गरेको तपाईँहरूसँग। यो पडकास्ट तयार गरुन्जेलको अवस्थामा जेन्जी पुस्ताको सिफारिसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले काम चलाउ सरकारको नेतृत्व गर्ने कुरा लगभग निश्चित जस्तो देखिन्छ। उहाँको नाम अग्रपन्थीमा छ भनौँ। सुशीला कार्कीजीको विगतको नैतिकताको रेकर्ड, राजनैतिक र न्यायिक पृष्ठभूमि र उहाँका पारिवारिक सम्बन्धहरू हेर्दा उहाँको नाममा विमति राख्नुपर्ने धेरै ठाउँ म देख्दिनँ। हो, एउटा सवाल जरुर उठ्छ, संविधानको कुन धाराबाट उहाँ वा अरू कोही प्रधानमन्त्री बन्नुहुनेछ त नेपालमा? सायद यसको जवाफ हुन्छ आवश्यकताको सिद्धान्त अनुसार, डक्ट्रिन अफ नेसेसिटी भन्छन् क्यारे, राष्ट्रपति रामचन्द्र पौडेल समेतको सहमतिमा उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ अथवा अरू कोही मानिस प्रधानमन्त्री बन्न सक्छ। यसै सन्दर्भमा अब अर्को सवाल उठ्छ, नेपालको हाल साबिकको संविधान, यो संविधानको म कुनै ठुलो प्रशंसक कहिले पनि थिइनँ, आज पनि होइन, तर यसलाई मानेको चाहिँ छु। अब सवाल उठ्छ, नेपालको संविधानको अवस्था के हुन्छ? किनभने पछिल्ला दिनहरूमा के भयो? त्यो कुनै विद्रोह हो कि, त्यो कुनै एक दिनको क्रान्ति हो कि, त्यो अराजकता हो कि, जनताको परिवर्तनको चाहना हो कि? यी सवालहरू आफ्नो ठाउँमा छँदैछन्। तर आजको नेपाल सोमबार अगाडिको नेपाल चाहिँ होइन। अब सवाल उठ्छ, साबिकको संविधानको अवस्था के हुन्छ? आजको दिनमा यो संविधान कुन अवस्थामा छ? जब प्रधानमन्त्री कसलाई बनाउने भन्ने छलफलहरू सैन्य मुख्यालयमा भइराखेका छन्। के सेनाले नेपालको संविधानमा कुनै ठुलै फेरबदल गराउने परिस्थितिको निर्माण प्रत्यक्ष वा परोक्ष रूपले गरिराखेको छ अथवा त्यसतर्फ ऊ इच्छुक छ? यो सवाल पनि उठ्नु अस्वाभाविक होइन। यसै सन्दर्भमा सेनाको एक स्रोतले मलाई बताए अनुसार, कोट, विजयजी, संविधानमा आवश्यकताको सिद्धान्त अनुसार सम्माननीय राष्ट्रपतिज्यूको सहमतिमा काम चलाउ प्रधानमन्त्री नियुक्ति बाहेक अरू कुनै ठुलो फेरबदल गर्ने, गराउने प्रयास गर्ने तर्फ सेनाले सोचेको समेत छैन। तपाईँ ढुक्क हुनुहोस्। नयाँ अन्तरिम प्रधानमन्त्रीले निर्वाचन गराउनेछन्, त्यसपछि जनताको म्यान्डेट लिएर आएकाहरूले अगाडिको बाटो तय गर्नेछन्। हाम्रो देशमा राष्ट्रपति, प्रधान न्यायाधीश आदि संस्था आदि संवैधानिक संस्थाहरू यथावत रूपले कायमै छन्। उनको यो कुरा सुनिसकेपछि मैले मेरो मनमा लागेको अर्को यो प्रश्न पनि बताएँ कि मेरो अनुभवमा कयौँ नालायक र भ्रष्टहरूले भरिएको भए तापनि नेपालको संसदलाई भङ्ग चाहिँ नगर्दा बेस हुन्छ, किनभने त्यसले संवैधानिक भ्याक्युम, कन्स्टिट्युसनल भ्याक्युम ल्याउन सक्छ, संवैधानिक शून्यताको अवस्था ल्याउन सक्छ। व्यक्तिको दोष संस्थालाई बोकाइनुहुन्न, बरु नयाँ कामचलाउ प्रधानमन्त्रीको नियुक्ति भइसकेपछि संसद आफै निष्क्रिय हुन्छ। जो आफै मरेसरह छ त्यसलाई के मार्नु? कदाचित भगवान नगरून् जेनजी सरकारको सिफारिसमा बनेको सरकारले, कदाचित भगवान नगरून् जेनजीहरूको सिफारिसमा बनेको सरकारले समयमै निर्वाचन गराउन सकेन भने एउटा ब्याकअप त चाहिन्छ। विश्वकप फुटबलको दौरानमा मेरो नयाँ एलइडी टेलिभिजनले काम गर्न छोड्यो। मलाई त्यो गेम नहेरी हुने थियो। I wanted to see that. तपाईँहरू जस्तै फुटबलको म ठुलो प्रेमी हुँ, मेस्सीको ठुलो प्रशंसक हुँ। मैले त्यसलाई किनारा गरेर पुरानो ट्युबवाला, त्यो हाम्रो हुन्थ्यो नि पुरानो भारी भरकम टेलिभिजन सेटले काम चलाएँ। खेल राम्ररी हेर्न त सकिएन, तर नहेर्नुभन्दा यसैबाट काम चलाऊ, झिरझिर भए पनि हेरियो नि। त्यसैले म भन्दैछु कि मलाई लाग्छ संसद चाहिँ भङ्ग नगरौँ। अहिले राजनीतिको एक मुख्य प्रश्न यो पनि छ कि अब नयाँ बन्ने अन्तरिम मन्त्री परिषदमा मुख्य राजनीतिक दलको प्रतिनिधित्व हुन्छ कि हुँदैन? मलाई लाग्छ पुराना राजनैतिक दलहरूले केही समय अब सरकारमा आउने कोसिस, इच्छा, लोभ, प्रयास नगर्दा राम्रो हुन्छ। बरु यो समय जनतामा आफ्नो सङ्गठन विस्तार गर्ने, आत्मसमीक्षा गर्ने, आफूलाई सच्याउने समयको रूपमा उहाँहरूले यो सदुपयोग गर्नुभयो भने उहाँहरूका लागि, उहाँहरूको पार्टीका लागि, देशका लागि र नयाँ निकासका लागि पनि सघाउ पुग्छ। I think they will be contributing more by this direction. Gagan थापाजीले भन्नु पनि भएको छ, अरूहरूलाई सरकार चलाउन दिउँ, हामी चाहिँ सङ्गठनमा लागौँ भनेर सायद कतै पढेको पनि थिएँ। मलाई पनि के लाग्छ भने पुराना राजनीतिक दलहरूले अथवा पुरानो संसदका महत्त्वपूर्ण राजनीतिक दलहरूले अब जुन सरकार बन्नेछ, निर्वाचन प्रयोजनका लागि जुन अन्तरिम सरकार बन्नेछ, त्यसमा आँखा लाउनु, लोभ गर्नु, कर्के आँखाले च्याउनु उचित हुने छैन। जनता पनि उहाँहरूलाई सत्तामा देख्दा देख्दा वाक्क भइसके, अब केही समय ब्रेक लिँदा हुन्छ। अब चुनावमा जनताले फेरि जितेर पठाएछन् भने छँदैछ सत्ताको भोग, जनताको जे आदेश, जनता जनार्दनको जे आदेश। ठुला पार्टीका शीर्ष नेताहरूलाई मेरो एउटा सल्लाह छ, नवयुवा छँदा तपाईँहरूले त्याग गर्नुभएको, उमेर छिपिँदै गएपछि त्यसको कयौँ गुणा असुल्नु पनि भएको हुनसक्छ। आरोपित त के गरौँ, अब रेस्ट गरौँ, अब नयाँलाई बिटुलिने मौका दिउँ। यो कुरा मैले उहाँहरूलाई ड्रइङ रुममा चाहिँ जहिले पनि भनिराख्थेँ, अब नयाँहरूलाई मौका दिउँ, slowly we should start thinking about transition भन्थेँ मैले। तपाईँले कयौँ कुराहरू सार्वजनिक मञ्चमा भन्नुभन्दा शान्त भावले भन्नु उचित हुन्छ। म त्यो पुरानो स्कुलबाट आउँछु, तर अब म सार्वजनिक रूपबाट पनि यही कुरा भन्दैछु जो बैठक कोठारमा भन्थेँ कि अब time has come, you guys should call it a day भन्छ नि। म यसै पडकास्ट मार्फत नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, एमाले सभापति केपी ओलीजी र माओवादी सभापति प्रचण्डजीलाई आफआफ्नो पार्टीको कमान नयाँ हातहरूमा छोड्ने प्रक्रियाको सुरुवात गर्न विनम्रतापूर्वक अनुरोध गर्दछु। आजको भोलि गर्नुहोस् भनेको होइन, अहिले त तपाईँहरू सकमा हुनुहुन्छ, but the process must start and the timeline should be given. यो काम यसै पनि अबेर भइसक्यो, जसको परिणाम हामीले भोगिसक्यौँ। अब थप अबेर नगरौँ। जेनजी पुस्ता मात्र होइन, मिलेनियम पुस्ता मात्र होइन, अब त हाम्रै पुस्ताले पनि भन्दैछ कि अब पुग्यो। जिन्दगी पदभन्दा धेरै ठुलो छ, धेरै फराकिलो छ। हामीहरू जीवनभरि सम्पादक भइराख्ने होइन नि, जीवनको एक कालखण्डमा हुने हो, त्यसपछि अन्यत्रबाट पनि सेवा गर्न सकिन्छ नि, सकेको। फेरि जिन्दगीमा राजनीति बाहेक अन्य धेरै कुराहरू पनि छन्। यो म विनम्रतापूर्वक भन्दैछु, अब तपाईँहरू पुग्यो। सहज भावले आफआफ्नो पार्टी नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गर्नुमा नै सबैको कल्याण छ। मैले अघिल्लो पडकास्टमा पनि भने, नेपालमा प्रधानमन्त्री भएर बाहिर अहिले पनि इज्जतले नाम लिने जम्मा दुईटा नाम छन्। एउटा कृष्ण प्रसाद भट्टराई, जसलाई हामी प्रेमले किसुनजी भनेर बोलाउँछौँ, र अर्को मनमोहन अधिकारी। यस्तो होइन कि दुईटा मानिसहरूले कुनै महान काम गरे, यिनीहरूलाई मान्छे यसकारण सम्झन्छन् कि यिनीहरूले नगर्नुपर्ने काम गरेनन्। बुझ्नु भएन? कहिलेकाहीँ हामीले जीवनमा धेरै गर्नु पर्दैन, नगर्नुपर्ने काम गरिएन भने पनि धेरै गरेको सरह कृतज्ञ हुन्छ नेपाली समाज। अब म जेनजी पुस्तालाई पनि दुई शब्द भन्न चाहन्छु। तपाईँहरू आजको दिनमा नवयुवा हुनुहुन्छ, तर तपाईँहरू पृथ्वीमा आएको पहिलो र अन्तिम नवयुवा पुस्ता चाहिँ होइन नि। फेरि त्यो भ्रममा नबस्नुहोस्। तपाईँहरूभन्दा पहिला पनि नवयुवाहरू थिए र तपाईँहरू पछि पनि नवयुवाहरू हुनेछन्। मनुष्य सभ्यताको अविराम प्रवाहमा जेनजी पनि मिलेनियम पुस्ता झैँ र डुब्न लागेको घामको पुस्ता अर्थात् हाम्रो पुस्ता झैँ फगत केही पलका पाहुना त हौँ। म जेनजी पुस्ताको तारिफ यस कारण गर्न चाहन्छु कि आफू नवयुवा भएर पनि, जेनजी एज ग्रुपको भएर पनि तपाईँहरूले सुशीला कार्कीजीको नाममा सहमति जनाउनु भयो। यसले तपाईँहरूको मेच्युरिटी, तपाईँहरूको परिपक्वता र तपाईँहरूको उदारता देखिन्छ। जेनजी पुस्तालाई म हार्दिक बधाई दिन्छु। बरु अघिल्ला पुस्ताहरूले त्यो उदारता त देखाउन सकेनन्। मै खाउँ, मेरो गुटकैले खाओस्, अर्काको पुस्तालाई हामीले कहिले भन्यौँ? भनेनौँ नि। अब पालो जेनजी पुस्ताले सुशीलाजीको नाममा प्रस्ताव गरिसकेपछि उदारता देखाउने पालो पुरानो र अलि पुरानो पुस्ताको हो। हामीले जेनजी पुस्ताको यस सिफारिसको यो कदमबाट कैयौँ कुराहरू सिक्न सक्छौँ। म फेरि बधाई दिन्छु जेनजी पुस्तालाई कि उनीहरूले एउटा परिपक्व मान्छे रोजे। दोष नभएको त कोही पनि हुँदैन, खोटरहित मान्छेमा मेरो विश्वास नै छैन। म पटक पटक भनिराख्छु, म त्यो पुस्ताबाट आउँदिनँ। मलाई दाग नभएको चन्द्रमामा कहिले विश्वास थिएन। तर पनि this is a very interesting development. म एकदम वाच गरिरहेको थिएँ यिनीहरूले कसलाई भन्छ होला भनेर। सुशीलाजी अथवा तपाईँहरूले अन्य केही भने पनि हुन्छ। यहाँ तपाईँले सुशीलाजीको नाम अगाडि ल्याइसकेको हुनाले मैले उहाँको कन्टेक्स्टमा भनिराखेको छु कि हाम्रो पुस्ताले तपाईँहरूको पुस्ताबाट केही चिज सिक्न सक्छौँ र तपाईँहरूले पनि हामीबाट केही चिजहरू सिक्न सक्नुहुन्छ। पुरानो पुस्तासँग अनुभव हुन्छ तर ऊर्जा हुँदैन। We have experience but we lack energy. You have energy, but you don't have experience. ध्यान दिएर सुन्नुहोस् है, पुरानोसँग अनुभव हुन्छ तर ऊर्जा हुँदैन, नयाँसँग ऊर्जा हुन्छ तर अनुभव हुँदैन। ऊर्जा र अनुभव दुवैले मिलेर एकैसाथ काम गर्न सके सुनमा सुगन्ध। तर सुगन्ध मिसिएको छैन भन्दैमा सुनले आफ्नो गुण चाहिँ छोड्दैन। अब यहाँ सुनको हो र सुगन्धको हो भनेर तपाईँले मलाई सोध्नुभयो भने सुन चाहिँ नयाँ पुस्ता नै हुन्छ जहिले पनि। पुरानो पुस्ताले साथ दिएन भने तपाईँ एक्लै हिँडे पनि हुन्छ। अनुभवले साथ दिएर हिँड्छ भने ठिकै छ, होइन भने ऊर्जाले एक्लै हिँड्ने साहस प्रकट गर्नुपर्छ। आज हामी ओलीजी भनौँ, प्रचण्डजी भनौँ, बाबुरामजी भनौँ अथवा देउवाजी भनौँ, कुनै युगमा यी सबै मानिसहरूले एक्लै हिँड्ने साहस देखाएका थिए। मान्छे हिँड्दा हिँड्दै बिग्रिन्छ अथवा कमजोर हुन्छ, त्यो बेग्लै कुरा हो। हर उमेरमा, युवा उमेरदेखि पृथ्वी नछोडुन्जेलसम्म एक नासको पर्फर्मेन्स गर्ने कोही पनि हुँदैन। त्यसै कारण त मानिसहरू बेलैमा रिटायरमेन्ट लिइदिन्छन् नि। किनभने कुनै पनि प्रज्ञावान मानिसलाई के थाहा हुन्छ भने उदाउन लागेको सूर्यको रङ रातो हुन्छ। जेनजी एउटा उदाउन लागेको सूर्यको पुस्ता हो, हामीहरू अस्ताउन लागेका सूर्यका पुस्ता हो। तर प्रज्ञावान मानिसहरूले भनेका छन्, उदाउन लागेको सूर्यको रङ पनि रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। त्यसैले प्रज्ञावान मानिसको निम्ति उदाउनु र अस्ताउनु एकै कुरा हो। नमात्तिनुहोस्, नआत्तिनुहोस्। मैले तपाईँलाई पहिला पनि भने, तपाईँ पृथ्वीमा आएको पहिलो नवयुवक होइन, नवयुवक अथवा नवयुवती होइन। तपाईँभन्दा पहिला पनि नवयुवक र नवयुवतीहरू थिए र तपाईँभन्दा पछि पनि हुनेछन्। You are not the first and the last young generation of this world. साथै हामी पुरानो पुस्ताले पनि के बुझ्नुपर्छ भने कि विगत जतिसुकै शौर्यवान भए पनि त्यसले वर्तमानको बोझ बोक्न सक्दैन। वर्तमानको बोझ वर्तमानले नै बोक्नुपर्छ। जेनजी उमेर मात्र होइन, भावना पनि हो। नेपालको जेनजी पुस्ताले आफ्नो रगतले नेपाली राजनीतिमा आफ्नो आगमनको हस्ताक्षर गरिसकेको छ। यो सत्यलाई हामीहरू स्वीकार्दैछौँ, यो सत्यलाई हामीले स्वीकार्नुपर्छ। तर साथसाथै यो कुराको पनि हेक्का राख्नुपर्छ कि कुनै पनि क्षेत्रमा आगमनले मात्र पुग्दैन, टिक्न पनि सक्नुपर्छ। सगरमाथाका प्रथम आरोही सर एडमन्ड हिलारीलाई मैले सोधेको थिएँ, sir, what is the most difficult thing about climbing Mount Everest? प्रथम आरोही, आजको जस्तो पर्वतारोहण सजिलो थिएन त्यस बखतमा। दर्जनौँ मानिसहरूले ज्यान गुमाएपछि दुईजना मानिस पुगेका थिए त्यसको शिखरमा, सर हिलारी र तेन्जिङ नोर्गे। मैले उनलाई सोधेको थिएँ, sir, what is the most difficult thing about climbing Everest? हिलारीले हाँस्दै भनेका थिए, climbing Everest, my boy, is no big deal, but staying on the top is, because there is so little oxygen and so little space on top of Everest. And this applies not just to mountaineering, but to any other field in life. अर्थात् हे बाबु, सगरमाथाको टुप्पोमा पुग्नु कुनै ठुलो कुरा होइन, त्यहाँ टिकिरहनु सबैभन्दा ठुलो कुरा हो। किनभने टुप्पोमा एकदम थोरै ठाउँ हुन्छ र अक्सिजन एकदम कम हुन्छ। यो कुरा पर्वतारोहणका लागि मात्र होइन, जीवनको हर क्षेत्रमा लागू हुन्छ। जेनजी पुस्तालाई म यही कुरा स्मरण गराउन चाहन्छु। It is one thing to reach on the top and it's another thing to stay there or to evolve there. अनि अर्को कुरा, हर पुरानो माल बासी हुँदैन अनि बजारमा आउने हर नयाँ माल ताजा हुनुपर्छ भन्ने छैन।
हर पुरानो बासी हुँदैन, हर ताजा माल, हर नयाँ माल ताजा हुनुपर्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। हो, एउटा कुरा चाहिँ पक्कै हो, टेस्टेड बासीभन्दा म चाहिँ अनटेस्टेड नयाँमाथि दाउ राख्न तयार छु। अब मलाई धेरै वर्ष लाग्यो कुरा रियलाइज गर्न, but now I am ready. Tested बासी मालभन्दा म अनटेस्टेड नयाँ पुस्तामा बेट लगाउन तयार छु, because when the facts change I am ready to evolve. तथ्य जब बदलिन्छ म आफ्ना विचारहरू बदलिन तयार छु। इभल्भ हुनु भनौँ न, बदलिनु भन्दा पनि। महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई के अनुरोध छ? रामचन्द्र दाई भन्ने धृष्टता गर्दछु, तपाईँसँग लामो संसर्ग भेटघाट नभयो भने पनि हर मानिसलाई तपाईँले व्यक्तिगत रूपमा बिहानै बेलुका भेटिराख्नु पर्दैन नि। सम्बन्धहरू भनेको समयको लम्बाइ मात्र होइन, समयको गहराई हो। It is not the length of time that passes, it is the depth of time that passes. महामहिम राष्ट्रपतिजी, तपाईँ बीपी कोइरालालाई सेनाको सहयोगमा अपदस्थ गरेर नेपालमा राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाएको युगको साक्षी हुनुहुन्छ। त्यो युगलाई तपाईँले भोग्नु भएको छ। यदि तपाईँलाई अहिले पनि 2017 सालको पुनरावृत्ति भएको हो जस्तो लाग्छ भने कुनै पनि हालतमा, कुनै पनि मूल्यमा अन्तरिम सरकारको प्रधानमन्त्रीको सिफारिसमा हस्ताक्षर नगर्नुहोला। होइन, यदि महामहिम राष्ट्रपतिको मनले भन्छ सुशीला कार्कीजी लोकतन्त्रको हत्याको मतियार हुन कदापि सक्दिनन्। सुशीला कार्कीजीलाई मैले एज अ मेटाफर युज गर्दैछु, अथवा कोही जेन्युन सिफारिस अर्को पनि आयो भने सुशीलाजी लोकतन्त्रको हत्याको अथवा लोकतन्त्रलाई कमजोर उनको हातबाट बन्ने काम हुँदैन, यो कुरा तपाईँको आत्माले भन्छ भने तपाईँ सुशीलाजीलाई वा उनी जस्तै हैसियतको कुनै अर्को मान्छेलाई निर्धारित मितिमा चुनाव गराउने अन्तरिम प्रधानमन्त्री पदमा सङ्कोचरहित मनले नियुक्त गर्दा हुन्छ। यसो गर्दाखेरि कानुनी पण्डितहरूले संविधानका धाराफारा तपाईँलाई सोध्लान्। संविधान भनेको तत्कालिक अवस्थाको तत्कालिक शक्ति सन्तुलनको एउटा समझदारीमा लेखिएका अक्षर मात्रै हुन्। सामान्य राष्ट्रपतिज्यू, सकेसम्म संविधानका अक्षरहरूलाई पनि अनबोर्ड गराउनु होला सिफारिस गर्दा। सङ्कटको समयमा हतारो चटारोले गर्दा केही चिज छुटेछ भने पनि केही छैन। सङ्कटको समयमा असल नियतले आवश्यकताको सिद्धान्त अनुसार काम गर्दा हुन्छ। रामचन्द्रजी, सम्माननीय राष्ट्रपतिजी, त्यति तपाईँमाथि मलाई पनि विश्वास छ। जेनजी पुस्ताको जोस र महामहिम राष्ट्रपतिजी तपाईँको होस एकै ठाउँमा आयो भने र सेनाको यो हाल देखिएको सक्रियता एउटा सर्ट टर्मको लागि मात्रै हुनुपर्छ, यसमा मलाई सन्देह छैन। मैले सुरुमै भनिसकेँ कि नेपाली सेना डिरेक्टली पोलिटिक्समा हात हाल्ने यसको इतिहास छैन। मलाई लाग्दैन कि यसले आफ्नो त्यो लामो परम्परालाई छोड्छ। सैन्य अधिकृतहरूले मलाई व्यक्तिगत कुराकानीमा आश्वस्त पनि गराउनु भएको छ त्यस विषयमा। राष्ट्रपतिजी, तपाईँले त्यति गरेपछि अन्तरिम सरकारले आफ्नो बाँकी यात्रा त तय गर्ने नै छ, चुनाव हुने नै छ।
चुनाव एकदम जरुरी भइसक्यो। हामी सबैलाई लाग्छ हामी नै ठिक छौँ, यहाँ सबै मान्छे जनताकै नाममा बोल्दैछन्। म त हमेसा मध्यावधि निर्वाचनको पक्षधर मानिस हुँ। किनभने मलाई हमेसा के लाग्छ भने जब जब समाज धेरै विभाजित हुन्छ, बेकारका बुद्धिविलास गर्नुभन्दा जनतालाई गएर सोधे भइगयो नि, what do you want भनेर। आजको जनता त्यति बेवकुफ कहाँ छ र? आजको युवा पुस्ताले आफ्नो हैसियतको प्रदर्शन गरिसक्यो। आजको जेनजी पुस्ताले उसले जुन प्रदर्शन गरिसकेको छ त्यो देख्दा देख्दै त्यसलाई नस्वीकार्ने हो भने त के गर्न सकिन्छ र? मैले आँखा चिम्लिँदैमा दिनमै रात हुँदैन। जेनजी पुस्ताले त्यो देखाइसकेको छ उनका भावना। मुख्य कुरा आजको स्थितिमा, आजको नयाँ स्थितिमा देशले निकास मागेको छ।